लिपुलेकमा मौनता, सुकुम्बासीमाथि बहादुरी, के सानालाई मात्र हो सरकारको शक्ति? नेपालको राजनीतिमा लिपुलेक र सीमा विवाद जस्ता गम्भीर विषयहरू सत्तामा पुग्ने भर्याङ र प्रतिपक्षमा हुँदा विरोधको मसला मात्र बन्ने गरेको छ। अहिले भारतले लिपुलेक पास हुँदै कैलाश मानसरोवर तीर्थयात्रा पुनः सुरु गर्ने तयारी गरेपछि यो विषय फेरि चर्चामा आएको छ। राजनीतिक दलहरू प्रतिपक्षमा रहँदा लिपुलेक र कालापानीको विषयलाई चर्को राष्ट्रवादी एजेन्डा बनाउँछन्, तर सत्तामा पुगेपछि कूटनीतिक जटिलता र छिमेकीसँगको सम्बन्धको नाममा मौन रहने गरेको आरोप लाग्ने गरेको छ। भारतले आगामी महिनादेखि लिपुलेक हुँदै 500 जना तीर्थयात्रीलाई मानसरोवर पठाउने तयारी गरेको छ। यसमा भारत र चीनबीचको समन्वय देखिएको भन्दै विज्ञहरूले नेपाल सरकारको शान्त कूटनीति वा मौनतामाथि प्रश्न उठाएका छन्। 2077 सालमा केपी शर्मा ओली नेतृत्वको सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेर नेपालको नयाँ नक्सा जारी गरेको थियो। तर उक्त भूमि व्यवहारमा फिर्ता ल्याउन र सीमा विवाद सुल्झाउन पछिल्ला सरकारहरूले ठोस पहल नगरेको जनगुनासो बढ्दो छ। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा वा अन्य राजनीतिक घटनाक्रममा अहिलेका प्रधानमन्त्री बालेनले चुच्चे नक्सा त आयो, तर भूमि फिर्ता खै वा सरकारले भारतसँग आँखा जुधाएर कुरा गर्नुपर्छ भन्ने आशयका स्ट्याटस लेखेर चर्चा बटुलेका थिए। विगतमा ओलीको राष्ट्रवादमाथि प्रश्न उठाउने बालेन अहिले आफै कार्यकारी पदमा हुँदा उनीबाट यस्तो गम्भीर विषयमा पनि ठोस दबाब वा अभिव्यक्ति नआउनुलाई धेरैले नेपालको राजनीतिमा बाहिर हुँदा बाघ भित्र हुँदा बिरालो बन्ने जुन प्रवृत्ति छ उनलाई पनि त्यही धारको नजिक देखाउन थालेको विश्लेषण भइरहेको छ। विगतमा ओलीको राष्ट्रवादमाथि प्रश्न उठाउने बालेन अहिले आफै कार्यकारी पदमा हुँदा उनीबाट यस्तो गम्भीर विषयमा पनि ठोस दबाब वा अभिव्यक्ति नआउनुलाई धेरैले नेपालको राजनीतिमा बाहिर हुँदा बाघ भित्र हुँदा बिरालो बन्ने जुन प्रवृत्ति छ उनलाई पनि त्यही धारको नजिक देखाउन थालेको विश्लेषण भइरहेको छ। उनलाई परम्परागत नेताभन्दा फरक ठानेर भोट हाल्ने युवा पुस्ताका लागि भने यो मौनता निराशाजनक हो। आफै शक्तिशाली पदमा हुँदा उनले छिमेकी राष्ट्रसँग कूटनीतिक सम्बन्ध सुमधुर बनाउनु पर्ने अवस्थामा मौन बस्नुलाई धेरैले चुनावी राष्ट्रवादको संज्ञा समेत दिएका छन्। एकातिर देशको सिमानाभित्र विदेशी हस्तक्षेप र बिना अनुमति गतिविधि भइरहेको छ, अर्कोतिर राज्य संयन्त्र आफ्नै नागरिकसँग डोजर र लाठी लिएर बस्तीमा भिडिरहेको छ। राष्ट्रिय अखण्डता भन्दा आन्तरिक राजनीति ठुलो हुनु दुखद हो। भारतले लिपुलेक मार्ग प्रयोग गर्ने घोषणा गरेको 2 दिन बित्न लाग्दा पनि परराष्ट्र मन्त्रालयले एउटा प्रोटेस्ट नोटसम्म जारी नगर्नु र सरकार सुकुम्बासी हटाउने योजनामा व्यस्त हुनुले राज्यको प्राथमिकता कहाँ छ भन्ने छर्लङ्ग पार्दछ। आफ्नै गरिब नागरिकलाई हटाउन जति वीरता देखाइन्छ त्यस्तै वीरता विदेशीले मिचेको भूमि फिर्ता ल्याउन किन देखाइँदैन भन्ने प्रश्न पनि उब्जेको छ। सामाजिक सञ्जालमा बालेनका समर्थकहरूले उनले लिपुलेक हुँदै भारतले सुरु गर्न लागेको धार्मिक यात्रा र सरकारको मौनता विरुद्ध बोल्नुपर्ने माग गरिरहेका छन्। उनले विगतमा जस्तै साहसिक अडान राखुन् भन्ने अपेक्षा अझै कायमै छ। संक्षेपमा भन्नुपर्दा प्रतिपक्ष वा नागरिकको भूमिकामा हुँदा गरिने सञ्जालको सक्रियता र पदमा पुगेपछिको जिम्मेवारी बीचको खाडल बालेनको हकमा पनि देखिएको टिप्पणी भइरहेको छ। दलहरू प्रतिपक्षमा हुँदा सडक तताउने र राष्ट्रवादको नारा लगाउने तर सत्तामा पुगेपछि छिमेकी देशलाई चिड्याउन नचाहने प्रवृत्तिले गर्दा सीमाको मुद्दा कमजोर बन्दै गएको छ। भारत र चीनबीच लिपुलेक प्रयोग गर्ने समझदारी हुँदा नेपालले समयमै बलियो कूटनीतिक प्रतिवाद गर्न नसक्नु सरकारको लाचारी मानिन्छ। नक्सा जारी गर्ने तर भूमि फिर्ताका लागि वार्ता नगर्ने कार्यले विवादलाई झन बल्झाएको छ। नेपालका दलहरूबीच राष्ट्रिय मुद्दामा साझा धारणा र अडान नहुँदा अन्तर्राष्ट्रिय समुदायमा नेपालको स्थिति कमजोर देखिन्छ। यसले छिमेकी देशहरूलाई नेपालको सहमति बिना नै निर्णय लिन थप सहज बनाइदिएको छ। जनताको प्रश्न यही छ, आफ्नै नागरिकलाई हटाउन र घर भत्काउन सरकारले सुरक्षा फौजलाई जति सजिलै सडकमा उतार्छ त्यही तत्परता विदेशीले भूमि मिच्दा कूटनीतिक वा भौतिक रूपमा किन देखाइँदैन? सिमाना मिचिनु एक राजनीतिक र कूटनीतिक असफलता हो। सेनालाई सुकुम्बासी बस्तीमा भन्दा देशको भूगोल रक्षामा परिचालन गर्न सरकारले दह्रो राजनीतिक इच्छा शक्ति देखाउनु पर्ने देखिन्छ। राष्ट्रियताको मुद्दालाई केवल चुनाव जित्ने अस्त्र बनाउँदा जनतामा राजनीतिक नेतृत्वप्रति नैराश्यता र अविश्वास बढेको छ। तसर्थ राजनीतिक दलहरूले दलगत स्वार्थभन्दा माथि उठेर ऐतिहासिक तथ्य र प्रमाणका आधारमा एकमत भएर छिमेकी राष्ट्रहरूसँग वार्ता नगरेसम्म लिपुलेक विवादको स्थायी समाधान सम्भव देखिँदैन।